प्रेमको पाइला चाल, शान्तिको मार्ग खुल्नेछ। सबैलाई आफ्नो ठानेर हेर, संसारै आफ्नो बन्नेछ।
पेल्ने
पिउनु न मा यो।
बहिनी स्याउमी
खाएर अब चाहिँ उठ्नुपर्ने हुन्छ है।
चिन्यौ? चिन्यौ मलाई चिन्यौ? ए ल है ल है, ल ल स्याउमी, ल स्याउमी, लु लु खुवाउनु खुवाउनु, लु
के खुवाउनु?
बाबा यो
लु पक्रिनु,
खानु।
ल आफै खानु त,
सबै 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 पिउनु न मा, अलिकति छ अब सबै पिउनु।
सबै खानु, सबै खानु, खानु न, कि मन परेन?
दुध दुधै हुन्छ बाबा।
हाम्रो तिहारको भात ल ल यहाँ अलिअलि खानुहुन्छ अहिले एकछिनमा है।
ए तिहारको भरेतिर अलिअलि खा, तिहारको कोसेली ल्याइदिएको। अब
छिट्टो अब उठेर एकदम तन्दुरुस्त मनाउनु पर्छ ल।
छिटो निको भएर फेरि अर्को साल तिहार मनाउनु पर्छ, माइती पुज्नुपर्छ अर्को साल।
अब छिट्टो
अब यो साल त्यस्तै भयो, बिरामी
त्यही भयो बिरामी
ओ मा कता रुनु भएको फेरि?
भयो। होइन होइन, नरौ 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 नरौ,
ए मा नरुनु मा,
नरुनु न, रुनु हुँदैन। अब तपाईँ एकदम अब तपाईँ त निको भइसक्नु भएको छ ल।
भिडियो गरिराख्नु भएको छ, भिडियोमा राम्रो देखिँदैन। मम्मी
अब के गर्ने, अब बिमारले यस्तो गरेपछि यस्तै हो नि त, अब
यस्तै हो त,
नरुनु
बलाइले होइन नि त, त्यसो भए त अब माइती पुज्ने बेलामा अब त्यस्तै हो नि।
बोलाइले होइन, नरुनुहोस्, खुसी हुन्छ सब हुन्छ। हामी आएको छौँ, हामी पनि माइती नै हो सबै।
हामी माइती नै हो।
प्रेमवादी भनेको सबै मेरो माइती हो है, त्यो सम्झिनु होला।
सब
मेरो माइती भेटिन नभन्नु होला, हामी तपाईँकै माइतीहरू हो, हामी सबै
त्यो
प्रेमवादीहरू सबै हामी माइती हो। त्यसले गर्दा हजुर एकदम बल उसमा गर्नुहोस् ल, हिम्मत कस्नुहोस्।
अर्को साल चाहिँ हामी बहिनीको हातको टिका लाउँछौँ होइन, अर्को साल चाहिँ।
टिका लाउँछौँ हामी, हामी बोल्यौँ यो चाहिँ तपाईँले एकदम कसिएर गर्नुपर्छ ल। खानुहोस्, एकदम खानुहोस् ल। खाले अब चाहिँ खाएर पेल्ने हो है। अब खाएर एकदम नसा नसामा चाहिँ पुरै पावर आएपछि हिँड्नु सकिन्छ।
खाएर जित्नुपर्छ।
तपाईँ त्यो नखाएकोले गर्दा बोल्ने एकदम तागत छैन कि, त्यसले गर्दा बोल्नु सक्नु भएको छैन। हजुरले माइन्ड एकदम भित्रैबाट दह्रो भएर निस्किनुहोस् त, बोली आफसे अब त्यो बोल्नु सक्नुहुन्छ ल।
आउँछ।
नरुनुहोस् न एकदम।
नरुनु, नरुनु न मामा, दुधेर चाहिँ निको हुन्छ थोरै।
लु लु खानु खानु, लु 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 खाइदिनु त,
दुध पिउनु, पिउनु नरु है, नरुइकन पिउनु।
लु खाइदिनु।
मुस्कान सुन्दरताको एक प्रतीक हो।
होइन त, ऐनाहरू पनि हाँस्छन्, कपाल मिलाउँछ, राम्रो हुन्छ, राम्री हुन्छ।
अनि ऐना नभए त कस्तो छु छु भन्ने कसले थाहा हुन्छ? मान्छे के छु छु भन्ने ऐना छ र पो हाम्रो मान्छेहरू छुट्टिँदैछ।
लु लु त्यो ऊ खाना त्यो जाउलाई पनि खुवाइदिनु नि, जाउलाई पनि अलिअलि नै।
भिडियोमा मजाको हुन्छ भिडियो। मम्मी
ए नखाने
दाल
के मन नपरेको कि?
होइन, दाल यो मामै खानुहुन्न मम्मी।
ए होइन, खानुपर्छ नि, के हुन्छ त्यो लेखेर, नभए लेखेर उ गर्नु होइन।
बोल्नुहुन्छ, कान थाप्नुपर्छ कि बुझिन्छ बोलेको।
ए हो, ए बिस्तारै। ए
दुध पिउनु।
ऊ डिउ ल्याइदिएको छ, अब ऊ त्यो रोटीहरू सेलरोटीहरू ल्याइदिएको छ।
मामले खानुभयो किन?
लु लु अरे के?
अघि खानुभयो, दुई तिन ग्लास खानुभयो त्यहाँदेखि लु दुध चाहिँ पिउनु न मा, दुध चाहिँ पिउनु।
ए धेरै अब भोक लागेको बेला चाहिँ मागेर पनि खानुपर्छ। एउटा लेख्ने र ऊ चाहिँ यहाँ छेउमा राखिदिनु क्या, अनि त्यसबाट ऊ हुन्छ लेखेर।
बोलेको सबै बुझिन्छ।
ए बुझिन्छ? ए
दुध चाहिँ सबै पिउने मा।
त्यो चाहिँ सबै पिइदिनु। अस्ति त्यो सुन्निएको सबै घटेछ नि, हातहरू डुङडुङ थियो सुन्निएको।
मा अन्त अब हड्डी मात्रै छ नि।
अलिक खानुपर्छ, अलिक खानुपर्छ।
ल सक्यो, योभन्दा के छ?
अब यति खाने, अनि एकछिनमा फेरि अनि त्यो जाउलोहरू पनि खानु।
दबाई खाने ल म ल।
ए अलिअलि कानमा अलिअलि भनेको सुरु बुझिन्छ। ए अथवा केही भन्नु पऱ्यो भने छेउमा कानमा गएर भन्ने, उसले पनि कान थाप्यो भने ए लु ठिक छ। त्यसो भए अब बिस्तारै आवाज अब बोली आउँछ।
धेरै बोलाएको बोलाइ गर्नु पऱ्यो भने चाहिँ अलिक ठुलै बोल्नुहुन्छ, हामी पहिला बोल्नुहुन्थ्यो नि हो यस्तै बोल्नुहुन्छ।
ए
रिस उठेपछि है बोल्दिनँ एकचोटि।
लु त,
बोल्दिनँ ल।
लु जय प्रेम भनिदिनु त, भनी चाहिँ दिनु।
भन्दिनँ।
भनिदिनु त, हातले त अघि गर्नुभयो। लु त मुखले, लु मुखले जय प्रेम भनिदिनु न सबैलाई।
भन्दिनँ छिटो। उता हेर्ने, उता मलाई होइन, हेर्नु त, हेरेर
लु त जय प्रेम भनिदिनु त अलिअलि। अलिकति। ए आयो आयो। लु लु फेरि अलिकति भनिदिनु त। त्यो एकताल फेरि ल। ल ल आयो। लु एकदम खुसीको कुरा हो। अलिअलि भन्नुभयो त जय प्रेम अलिअलि।
ल अब छिटो अब बोल्नुपर्छ है कला बहिनी ल।
छिटो छिटो बोल्नुपर्छ। अर्को यो साल बिमारी भयो होइन, अब ठिकै छ। अर्को वर्ष हामी धेरै माइती तिम्रोमा भाइटिका लाउन आउँछौँ ल। अर्को साल चाहिँ, अब यो साल त अब यस्तै भयो, के गर्ने अब, बिमार भन्ने कुरा सबैलाई लाग्छ। अब कति अहिले हस्पिटलमा पनि थुप्रै बिरामीहरू कति भइरहेको छ, त्यस्तै हो मान्छेको शरीरमा रोग बिमारहरू लाग्ने गर्छ।
दिदी यहाँ पानी लिएर गयो। ऊ हेर न फेरि।
ए हजुर, ए
ए मा त्यसो भनेको
के भनिदियो?
रोडरीले भने
मान्छे पो हुन्छ नि एकथरी। यो हो दादा।
दुईजना छोरीहरू छ तपाईँको छेउ दायाँ बायाँ, रुनु हुँदैन क्या।
फेरि हेर्नु नरुनु
छोराहरू छ, तिनजना छोरा दुईजना छोरी।
छोरा बुहारी सबै ठुलो ठुलो छ, अब त रुनु हुँदैन त बहिनी, अब त सबैजना
दादा हेर्नु, मम्मी घेरो लागेको। उता हेर्नु न छिटो, उता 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 हेर्नु। देखिँदैन नि है, देखिँदैन नि।
छोरीहरू छोराहरूले तपाईँको टेक केयर गर्दैछ।
सबैजना छ।
र सम्पूर्ण यात्रीहरूले पनि यसो सहयोग गरिदिनु भएको छ। रुनु हुँदैन अब।